नमस्कार साथीहरू, तपाईहरु सम्पूर्ण साथीहरूलाई सुजन गिरी ब्लग्समा चाहिँ स्वागत छ। आज चाहिँ विशेष गरेर यो हाम्रो स्पेसल माउ बनाउने अथवा माउको लागि स्पेसल बच्चाहरू चाहिँ आज हामी जनकपुरसम्मको यात्रामा छौँ। यो लिएर है डेलिभरीको क्रममा छौँ। आज तपाईँलाई म यस्तो यस्तो चिज चाहिँ हामीले सस्तो अहिले भनौँ न यो रेटमा अहिले बच्चा यस्तो यो हाई क्वालिटीको बच्चाहरू चाहिँ अलिकति पाउन गाह्रो छ, तर पनि हामीले सबै भ्याक्सिनेसनहरू कम्प्लिट गरेको बच्चाहरू चाहिँ यो चाहिँ जनकपुरको यात्रामा आज हामी निस्किने क्रममा छौँ। यो अब हामी लोड गर्ने तर्खरमा छौँ। लोड गर्नुभन्दा अगाडि चाहिँ अलिकति दाना केही खेलाउँ न त भन्ने हिसाबले गरेको हो हैन। यस्तै बच्चाहरू चाहिँ तपाईँहरूलाई पनि चाहिन्छ भनेदेखि चाहिँ भोटेघुम्ती कृषि फर्मसँग चाहिँ पक्कै पनि तपाईँ चाहिँ टचमा रहनुहोला अथवा कनेक्सनमा रहनुहोला, ताकि हामीले पनि तपाईँलाई राम्रो बच्चाहरू उत्पादन भएको चाहिँ दिन सकौँ। अब हामीले यहाँ जोख्दैछौँ ठ्याक्कै 19 केजी 600 जति थियो है। अब यो बच्चाहरू चाहिँ एउटा जोख्दाखेरि त्यति थियो होइन, 19.5 केजी जति थियो लगभग। अब हामी गाडी आउँदैछ, गाडीको वेटिङमा छौँ। गाडी आएपछि अब हामी लगभग हामी बिहानखेर नै जाने होला, जाने सुरमा छौँ। बिहान अब लगभग बिहान उज्यालो उज्यालो हुन आँटेको छ है। यो बच्चाहरू पनि अलिक दाना खाँदैछ मजाले, दाना दिउँ न त बाटोमा फेरि भोकै हुन्छ भनेर। धेरै पिस त छैन होइन, 10 पिस जाँदैछ या 9 पिस छ र अर्को उताबाट ड्युरोको 1 पिस गरेर जम्मा 10 पिस जाँदैछ। यो चाहिँ अघि वेट देखिहाल्नुभयो 19 केजी समथिङ 19-20 केजीको छ है यिनीहरू। अब कुनै कुनै सानो भने त्यही 15-16 केजी होला एउटा दुइटा, नत्र 18-19 केजीको छ होइन। आज बिहानै उठेको कारणले गर्दाखेरि पनि होला आइरहेको छ। हामी गाडीको प्रतीक्षामा छौँ होइन। अनि भनौँ न बत्ती बालेर आज यो भिडियो बनाएको एकदमै यो चाहिँ राम्रो राम्रो क्वालिटीको बच्चाहरू चाहिँ दिउँ न त सब भन्ने हाम्रो एउटा हो। यो विशेष गरेर दिउँ भन्दा नि यो मैले आफ्नै फर्मको लागि पालेको थियो है। अनि आज चाहिँ के हो त भन्दाखेरि बच्चा अब अलिक निस्किँदैछ, ज्यादा निस्किँदैछ, उत्पादन हुने क्रम जाँदैछ। अनि त्यसले गर्दाखेरि चाहिँ बच्चा अब राख्ने ठाउँ नभएको कारणले चाहिँ हामीले विशेष विशेष कारणले चाहिँ दिनुपर्ने भएको छ है साथीहरू। त्यसले गर्दाखेरि अब हामीले चाहिँ ठाउँ नभएको कारणले यो बेच्नलाई त राखेको थिएन, त्यही पनि अब भनौँ न धेरै एरिया कभर गर्ने भयो यिनीहरूले, एउटा ठुलो कोठै लाग्ने भयो। फेरि अरू सानो खालको ल्याउँदाखेरि यिनीहरूले टोकेर अथवा हुत्याइदिन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति नमिल्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले अब बाध्य भएर यो बेच्नुपर्ने भएको थियो होइन। नत्र त हामीले यो माउको लागि यो 9-10वटा हुर्काउँदै गरेको थियौँ है। अब चाहिँ यो जनकपुरसम्मको यात्रामा तयारीमा छ। अब यिनीहरूको दाना पानी एकदम मजाले खाइसकेपछि चाहिँ हामी जानेछौँ है जनकपुर चाहिँ। अनि विशेष गरेर हाम्रो साथी चाहिँ एकदमै लकी हुनुहुँदो रहेछ। यो हाई क्वालिटीको सबै यिनीहरूलाई सबै भ्याक्सिनेसन है, प्लस यिनीहरूको जुकाको दबाई, लुतोको दबाई सम्पूर्ण, जस्तो कि यिनीहरू यो जुन देखिँदैछ नि यिनीहरू चाहिँ अब केही दिनमा काठमाडौँको लागि तयारीमा हुँदैछ। अब यो चाहिँ लगभग फुल गाडी जान्छ होला है। आज चाहिँ हामीले थोरै मात्रै जनकपुर त अलिक नजिक नजिक जस्तै, नजिकभन्दा पनि कम्पेयर टु काठमाडौँ है, काठमाडौँलाई कम्पेयर गर्दाखेरि चाहिँ अलिकति सानै छ। यति चाहिँ काठमाडौँको लागि चाहिँ अब 8-9वटा लिएर जाने सम्भव पनि भएन होइन। त्यसले गर्दाखेरि चाहिँ अब अर्को लटमा फेरि ठाउँ नपुग्ला कि भनेर, किनभने फुल गाडी छ अनि यो फेरि अलिक ठुलो साइजको छ, अहिले भिडियोमा सानो देखे पनि होइन यो साइज चाहिँ एकदम ठुलो छ है। यो किनभने अलिक टाढाबाट भिडियो खिचेको हो। यो अघि मैले वेट देखाइहालेँ 20 केजीको छ यो मोटामोटी होइन। 20 केजीको मोटामोटी भएको कारणले गर्दाखेरि यो हेभी छ है। चिज राम्रो छ एकदम। यहाँ तपाईँले देखिहाल्नुभयो क्वालिटी चिल्लो त्यति नै चिल्लो छ, त्यति राम्रो छ होइन। त्यसले गर्दाखेरि अब हामी चाहिँ टक्क ठ्याक्कै यो सिन्धुलीको बाटोदेखि सर्लक्कै जाँदै जाँदै हामी त्यहाँ चतरादेखि अलिक मास्तिरबाट लागेर चाहिँ फेरि यसो दक्षिणपट्टि लागेर चाहिँ हामी ठ्याक्कै सबेला हुँदै जनकपुरसम्मको यात्रामा लाग्नेछौँ है साथीहरू। अब तपाईँलाई चाहिँ म होइन कस्तो यात्रा छ अनि कस्तो फर्म छ भनेर त्यहाँको अन्तिममा पनि म तपाईँलाई देखाउने छु, अथवा भनौँ न झारेको म देखाउने छु होइन। तपाईँलाई कस्तो लाग्छ पक्कै पनि प्रतिक्रिया दिनुहोला। अनि बङ्गुरको जुन बच्चाको क्वालिटीहरू तपाईँलाई के कस्तो लाग्यो, किनभने भोटेघुम्ती कृषि फर्मबाट चाहिँ उत्पादन गरिएको बच्चा चाहिँ A1 क्वालिटीको हुन्छ, त्यो सम्पूर्ण साथीहरूलाई थाहा छ। अब चाहिँ म तपाईँलाई होइन जनकपुरमा हामी फाइनल्ली ओर्लिसक्यौँ है। साथीहरूले यहाँ ओह्राल्नु हुँदैछ, अनि म चाहिँ भिडियो बनाएको बनाएको छु है। ताकि तपाईँहरूलाई चाहिँ मेरो बङ्गुरको क्वालिटी एकदम त्यहाँ देख्न सक्नुहुन्छ कस्तो एकदम के गाह्रो हेभी छ नि त होइन, एकदम एउटा मात्रै त्यो पनि निकै गाह्रो तरिकाले उचाल्नु हुँदैछ होइन। त्यो चाहिँ उहाँहरूको ट्रिटमेन्ट गर्नु हुँदो रहेछ। उहाँले चाहिँ कहीँबाट ल्याइसकेपछि पहिले चाहिँ यो ट्रिटमेन्ट गर्ने ठाउँलाई चाहिँ होइन कहीँबाट ल्याउनु भने ठ्याक्कै पहिले यसमा लाएर अनि स्प्रेहरू गरेर मात्रै अरूतिर गर्नु हुँदो रहेछ, भनौँ न अरूतिर घुलमेल हुने टाइपको चाहिँ एकदमै उहाँको चाहिँ यो ट्रिटमेन्ट गर्ने ठाउँ एकदम मन पर्यो मलाई होइन। अनि साइज बच्चा होइन, नयाँ ठाउँ अलिकति कस्तो कस्तो भइराखेको होला बच्चालाई पनि है।
म निकाल्नु ल।
यहाँ साथीहरूलाई निकाल्नु हुँदैछ, यस्तै छ है। अब लोड हुने क्रम जारी छ। हामी चाहिँ टक्कै अब थोरै मात्रै बाँकी छ, उहाँहरूले झार्नु हुँदैछ। यस्तै छ साथीहरू, अब के भन्नु है, भोटेघुम्ती कृषि फर्मको उत्पादन चाहिँ उहाँ पुगेकोमा चाहिँ एकदमै सबै साथीहरूलाई अथवा तपाईँहरूलाई पनि यसरी डेलिभरी आओस् भन्ने चाहनुहुन्छ भने चाहिँ पक्कै पनि हामीलाई सम्झिनु होला। हामी त।